नमस्कार आदरणीय श्रोतावृन्द, यतिखेर तपाईँहरू हेरिराख्नु भएको छ यो युट्युब च्यानल र आज भने जडियाको बाचा भन्ने एउटा सर्ट मुभी सुटिङ गर्ने कार्य चलिरहेको छ। यसलाई चलचित्र निर्देशक हरि बस्नेतले लेख्नु भएको छ भने निर्देशन स्वयं आफूले गर्दै हुनुहुन्छ। समाजमा भएका विकृति र विसङ्गति, एउटा मद्यपान धुम्रपानले के कस्तो विकृति निम्तिन्छ भन्ने कुरालाई चाहिँ उहाँले मध्यनजर गरेर यो मुभी निर्माण गर्नुभएको छ। र यो मुभी आज सुटिङ गर्ने क्रममा चलिरहेको छ। के कस्तो छ भन्ने विषयमा हजुरहरूलाई म जस्ताको तस्तै देखाउनेछु।
हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
यतिखेर हामी माझ हुनुहुन्छ चलचित्र निर्देशक तथा कथा लेखन गर्नुभएका कथा यस चलचित्रका चलचित्र निर्देशक हरि बस्नेत, उहाँसँग के इन्टरभ्यू। स्वागत छ हरि सर यहाँलाई।
धन्यवाद।
के छ सुटिङको क्रममा हुनुहुन्छ, के कस्तो भइरहेको छ?
सकेन है सुटिङ, सकेन, यस्तो पाराले सकेन।
सुटिङकै क्रममा छौँ हामी यहाँ। अब अहिले हामी काने पोखरीको आइतबारे भन्ने ठाउँमा छौँ।
हजुर हजुर हजुर
बाचा भनेर नाम राखेको छ यसलाई चाहिँ होइन।
हजुर।
अनि पछाडि हाम्रो जडियाको बाचा हुन्छ, बाचा कसको के को बाचा, बाचा धेरै खालको हुन्छ, त्यसमध्येमा यो चाहिँ जडियाको बाचा। र अहिले हामी एकदमै यस्तो टाइट अवस्थामा छौँ कि हामीले एक मिनट पनि समय यताउता दिन सक्ने अवस्था छैन। लगभग हामीलाई यो घाम चाहिँ हामीले प्रयोगमा ल्याउनु पर्ने हो। यो घाम गइसक्यो भने हामीले आजको कार्यक्रमलाई अगाडि बढाउन सक्ने अवस्थै रहँदैन।
धन्यवाद हरि सर। अहिले तपाईँ जडियाको बाचा भन्ने मुभीमा निर्देशन गरिराख्नु भएको छ नि त, कथा पनि तपाईँकै छ?
कथा हाम्रो के अरे वरिष्ठ साहित्यकार हाम्रो मणिपुरबाट हाम्रो देवी थापा, सुहेल थापा मामाको हो होइन।
हजुर हजुर
स्रोत चाहिँ मैले त्यहाँबाट लिएको छु भने यसको लेखन अनि पटकथा निर्देशन मैले गरेको छु। अनि यसमा थप निर्देशनको लागि चाहिँ हाम्रो डिडस गजुरेल अनि प्लस सहायक निर्देशनको लागि चाहिँ हाम्रो भुवन खड्का, हामी तिनजना मिलेर गर्दैछौँ।
हजुर। यसमा कलाकारहरू को को हुनुहुन्छ?
कलाकार हाम्रो सोम मगराती अनि हाम्रो प्रीति योगी अनि बाल कलाकार हाम्रो बुनु, भर्खर मैले यहाँ भेटेको दुईजना कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई मैले ठ्याक्कै राम्ररी परिचय गर्न पाएको छुइनँ, सरी, म पछि तपाईँहरूलाई पक्कै पनि यो कुराहरू सुनाउने छु।
हजुर हजुर। अहिले सुटिङ स्थलबाट दर्शकहरूलाई भन्नुपर्दाखेरि यस मुभीले कस्तो खालको कथा सन्देश दिन खोज्यो होला?
यो पक्कै पनि अब बाचा प्लस जडियाको भनिसकेपछि अहिले जुन समसामयिक कुराहरू जो हामी विश्वास गर्दैनौँ तर भइरहेको घटनाहरू छ। अब जहाँ जाँड खाएर मान्छेले के के घटनाहरू घटाउँछ भन्ने कुरा त सबै जडियाहरूको कुराहरू यहाँ समेट्न खोजेको छैन, तर त्यस्ता कथित जडियाहरू हुन्छ जसले चाहिँ घर परिवार पुरै तहस नहस पारेको हुन्छ, तिनीहरूलाई चाहिँ त्यो विकृतिबाट चाहिँ कुसंस्कृतिबाट चाहिँ एउटा खराब लतबाट चाहिँ हामी निस्किएर एउटा सही मार्गमा चाहिँ हिँड्नुपर्छ भन्ने एउटा सन्देश नै दिन खोजेको हो।
धन्यवाद हजुर सर, तपाईँले आफ्नो छोटो समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सँग हुनुहुन्छ निर्देशन तथा छायाङ्कन पाटो सम्हालिराख्नुभएका हाम्रा वरिष्ठ निर्देशक हुनुहुन्छ डिडस गजुरेल, उहाँलाई यहाँलाई स्वागत छ डिडस सर।
धन्यवाद।
अहिले चाहिँ त्यतिखेर तपाईँ सुटिङ सेटमा हुनुहुन्छ, सुटिङ के कस्तो चलिरहेको छ?
सुटिङ आज भर्खर सुरु गरेको सुटिङ लगभग भ्याइ नभ्याइने सिचुएसनमा छ। हामी एकदम हतारमा छौँ होइन। सानो इन्टरभ्यू भनेर भन्नु त भन्नुभयो, तर यहाँ हाम्रो यता काम रोकिरहेको छ। त्यो कुरा तपाईँहरू पनि अवगत छँदैछ होला।
हजुर हजुर। अहिले सुटिङ चलिरहेको छ, छोटो समय तपाईँको लागि मैले लिएँ। के छ सुटिङ तपाईँको कति समय लाग्ला, कति समयमा सक्नुहुन्छ तपाईँहरूले?
आज जति सक्ने टार्गेट राखेको त्यो सक्नलाई अलिकति भ्याइ नभ्याइने सिचुएसन छ, र पनि हामी सकेरै आजको लागि चाहिँ प्याकअप गर्छौँ भन्ने सोचेको छौँ।
ए हस् त, धन्यवाद सर। अब भर्खर स्कुल छुट्टी भएको छ भने यहाँ विद्यार्थी भाइ बहिनीहरूको पनि भेडाभेड देखिन्छ सुटिङ हेर्नलाई। एउटा गाउँमा सुटिङ भइरहेको हुँदाखेरि यहाँ दर्शकहरूको ठुलो भिड देखिन्छ।
प्रकट हुनुभएको छ। टोल नै हल्लिरहेछ, टोल नै हल्लिरहेछ, मैले कसरी थाहा नपाउनु? सकियो। हर हर महादेव अर्थात् हर हर महादेव होइन, अनि साक्षात् स्वामी प्रकट हुनुभएको छ, आरती भनेको छ होइन, अनि टोल नै हल्लिरहेछ, अनि मैले कसरी थाहा नपाउनु?
नेपाली सर्ट मुभी जडियाको बाचा यतिखेर सुटिङ हुने कार्य चलिरहेको छ भने यहाँ हाम्रा चलचित्र निर्देशक हरि बस्नेतले निर्देशन गरिराख्नु भएको छ। त्यसै गरी हाम्रा जडियाको बाचामा जडियाको बाचाको रूपमा म्यानेजर रोल खेल्ने सोम मगराती, जुन चाहिँ दुईवटा पुड्का अगाडि लिएर बसिराख्नु भएको छ
टोल नै हल्लिरहेछ भन्दा नि भयो, टोल नै हल्लिरहेछ। एक्सन
भने त्यसै गरी नायिकाको रोल खेल्ने प्रीति योगी, उहाँ आफ्नो कला देखाइराख्नु भएको छ। क्यामेरा पर्सन डिडस गजुरेल, उहाँले क्यामेरा चलाइराख्नु भएको छ।
फेरि नछोड्नु क्या, त्यो मोसन नछोड्नु।
यहाँलाई स्वागत छ यस सोम मगरातीजी।
म भनिरहेको हुन्छु जे छ एकदम त्यसमा ट्याक्क बस्नु।
नमस्ते।
तपाईँले सुटिङमा हुनुहुन्छ
ए सुटिङ गरेर आएको।
जडियाको बाचा, तपाईँले पुरै जडियाको बाचामा जडियाको रोल गर्दै हुनुहुन्छ है? खै सुटिङ कस्तो भइरहेको छ?
अगरबत्तीले आरती उतारौँ कि
एकदमै रमाइलो भइरहेको छ, सबैजना हुनुहुन्छ।
रमाइ
टोल नै हल्लिरहेछ, कस्तो क्लोज काट्ने काटिहाल्ने कि।
सबै दर्शकहरूले सुटिङ हेरिराख्नु भएको छ। दर्शकहरूबाट दर्शकहरूको के मनोबल के कस्तो छ, सुटिङ कस्तो भइरहेछ भन्ने कुरा जानकारी लिन गइरहेको छु। स्वागत छ यहाँलाई यस युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँले यतिखेर तपाईँको गाउँघरमा सुटिङ भइरहेछ, के कस्तो भइरहेछ?
राम्रै भइरहेछ, ठिकै भइरहेछ। अब कहिले भएको थिएन, फर्स्ट टाइम हो, ठिकै हो।
नायिका पनि गाउँकै हुनुहुन्छ?
गाउँकै हुनुहुन्छ, मेरै दिदी, पर्ने दिदी हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब ठिकै छ, हँसाउनु भइरहेछ कलाकारहरूले।
मुभीको नाम जडियाको बाचा भनेर रहेको छ है। तपाईँको एकदम जडियाको जाँड खाएको सुटिङ चाहिँ भइरहेको छ।
हजुर,
सायद तपाईँको रियलमा पनि यस्तो भएको थियो गाउँमा?
गाउँमा त खोइ भएको थियो होला एक दुईचोटि, हाम्रो घरमा चाहिँ भएको छैन।
गाउँमा जस यस्तो हुन्छ है। तपाईँले जस अहिले मुभी हेरिराख्नु भएको छ, सुटिङ हेरिराख्नु भएको छ, तपाईँले यो सुटिङ हेरिराख्दाखेरि भोलि दर्शकको मन कस्तो जित्ला जस्तो लाग्छ? मतलब दर्शकले चाहिँ कसरी हेर्ला जस्तो लाग्छ यो मुभी हेर्दाखेरि?
यो अब गाउँमा यस्तै घटना पनि हुन्छ, अब हेर्छन्, राम्रै छ, ठिकै छ।
धन्यवाद यहाँलाई। त्यसै गरी यहाँ अर्को एकजना दर्शक हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको गाउँमा यतिखेर सुटिङ चलिरहेको छ।
एकदमै राम्रो छ, फर्स्टचोटि हो तपाईँहरू आइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। फेरि फेरि पनि आइदिएर यो हाम्रो गाउँघरमा यसो गरिदिनु भयो भने धेरैलाई हेर्ने महसुस पनि हुन्छ र अब यो सिरियल राम्रै होला,
हजुर हजुर। जस्तै तपाईँहरूको गाउँघर एउटा भिडियोमा खिचेर बाहिरसम्म जान्छ र सबैले हेर्न सक्छ भन्ने कुरा
सबै नेपाली दर्शकहरूले हेर्छन्, सबैले लाइक पनि गर्लान् होइन।
तपाईँले धेरै यो जडियाको बाचा भन्ने मुभीको नाम रहेको छ। तपाईँको गाउँघरको चेली नायिका हुनुहुन्छ भने हाम्रो नायक हुनुहुन्छ सोम मगराती।
हजुर हजुर
यतिखेर जडियाको बाचा सुटिङ हेरिराख्नु भएको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ जडियाको बाचा सुटिङ हेर्दाखेरि?
हजुर, एकदमै राम्रो छ। हाम्रो चेली बहिनी होइन, उहाँले तपाईँहरूसँग आएर अब यो सुटिङमा भाग लिन पाइरहनु भएको छ, धेरै खुसी लागेको छ हामीलाई। अब कहाँदेखि तपाईँहरू आउनुभयो त्यो चाहिँ हामीलाई थाहा भएन अहिलेसम्म पनि होइन, तर एकदमै खुसी लागेको छ तपाईँहरू हाम्रो ठाउँमा यसो खोज्दै खोज्दै आएर हाम्रो बहिनीलाई, हाम्रो गाउँघरको बहिनीलाई चाहिँ एउटा जडियाको सुटिङमा गरिदिनु भएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद।
हजुर हजुर। हस् त, धन्यवाद। हामी चाहिँ गौरादादेखि आएको है त, झापाबाट।
हस् हस् त, धन्यवाद।
स्वागत छ भावना चाहिँ यहाँलाई यस युट्युब च्यानलमा।
धन्यवाद।
आज सुटिङ भइरहेको छ, यसमा फर्स्टचोटि तपाईँले डेब्यू गर्दै हुनुहुन्छ एउटा बाल कलाकारको रूपमा, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
राम्रो
राम्रै छ। तपाईँले यहाँभन्दा पहिले पनि फिल्महरू खेल्नु भएको थियो?
छैन।
तपाईँलाई के खेल्न मन लाग्थ्यो? यहाँभन्दा पहिले पनि खेल्न मन लाग्थ्यो? आज तपाईँले स्कुल छुटाएर फिल्म खेलिराख्नु भएको छ। के भोलिका दिनहरूमा पनि तपाईँले यसरी फिल्म खेल्नु पऱ्यो भने खेल्नुहुन्छ? खेल्नुहुन्छ?
के?
तपाईँ के स्कुल हुँदी, स्कुलमा पढ्दाखेरि या गाउँ हुँदी पनि यस्तो नाटकहरू गर्नुहुन्छ, गीतमा नाच्ने कामहरू गर्नुहुन्छ? गर्नुहुन्छ है। भनेपछि तपाईँलाई फिल्म खेल्न ठुलो रहर हो, आज पाउनुभयो। तपाईँ आज फिल्म खेल्न दिने सरहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धन्यवाद चाहन्छु। अनि।
र जडियाको बाचामा नायिकाको रोल खेल्दै हुनुहुन्छ प्रीति योगी, उहाँलाई पनि यस कार्यक्रममा स्वागत छ। प्रीति योगीजी, तपाईँ यस जडियाको बाचामा एउटा नायिकाको रोल खेलिराख्नु भएको छ, तपाईँलाई के कस्तो महसुस भइरहेको छ?
धन्यवाद। ठिकै भन्नु पर्यो, अब राम्रै।
राम्रै छ। यहाँभन्दा पहिला पनि तपाईँले मुभीहरूमा सुट गर्नुभएको थियो?
ठुलो पर्दामा त छैन, सानो सर्ट मुभीहरू चाहिँ गरेको हो।
हजुर। सर्ट मुभी जस्तै नामहरू के के छ दर्शकलाई भन्नुपर्दाखेरि युट्युबमा तपाईँको के के भन्दाखेरि के सर्च गर्दाखेरि भेटेला हो?
सेन्स चाहिँ थाहा हुन्थ्यो कि उसले चाहिँ
युट्युबमा भ्यू टावर भन्ने च्यानलमा सर्च गर्दाखेरि भाउजूको चिया, अनि तिहार टेन्सन, अनि राम्रो अनलाइन टिभीमा सर्च गर्दाखेरि पापको फल भन्ने छ।
हजुर, भाउजूको चिया। हजुर हजुर। पापको फल भन्ने तपाईँलाई त्यहाँ चाहिँ दर्शकले हेर्न सक्नुहुन्छ।
हजुर,
अहिले जडियाको बाचा गर्दैछ। जडियाको बाचा हेर्दा गर्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ जडियाको बाचामा?
एक्सप्रेसन है दुइटैमा।
ठिकै छ, राम्रै छ।
म श्रुति माथिबाट आउँछु। ल रेडी, एक्सन।
यसरी सुटिङहरू गर्दाखेरि, फिल्ममा खेल्दाखेरि अझै अगाडि बढ्ने मौका पाइँदैछ।
हर हर महादेव, अगरबत्तीले आरती
जडियाको बाचा नामैमा एउटा समाज परिवर्तनको लागि
एक्टिङहरू गर्न अलिकति।
साक्षात सबै प्रकट हुनुभएको छ,
एउटा नाममै काफी छ।
हजुर
टोल नै हल्लिरहेको छ, कसरी थाहा नपाउनु।
यसले एउटा जुन श्रीमानले चाहिँ जाँड खाइराख्ने, श्रीमतीलाई दुःख दिइराख्ने खालका घटनाहरू जुन समाजमा घटिरहेका छन्, यसलाई कसरी निर्मूल पार्ने भन्ने विषयमा तपाईँहरूले चलचित्रमा अभिनय गरिराख्नु भएको छ।
हजुर हजुर।
जस्तै दर्शकहरूलाई तपाईँले भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ? भोलि यो मुभीहरू बाहिर युट्युबमा आउँछ, बाहिर दर्शकहरू सामु आउँदाखेरि दर्शकमा आज कस्तो छाप जाला हो?
जे होस्, हामीले यो दिने सन्देशले राम्रै दिन्छ होला जस्तो लागिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर, तपाईँ यो मुभी खेल्दै हुन्छ होइन, स्पेसल thanks भन्नुपर्दाखेरि तपाईँ कसलाई दिन चाहनुहुन्छ
हजुर, स्पेसल thanks भन्नुपर्दा अब खोइ के भन्ने,
भन्नु?
विशेष गरी त हरि सर, भुवन सरलाई होइन,
अनि साक्षात् लोकलमा यहाँ साक्षात् होइन,
अल टिमलाई पनि धेरै धेरै धन्यवाद।
ठिक छ, भोलिका दिनमा पनि तपाईँलाई यसरी फिल्म खेल्ने अवसर आए सानो तथा ठुलो पर्दाको भने तपाईँ के त्यस्तो अवसरमा के गर्नु होला?
यो छोडिदिनुपर्छ क्या, यो दुईटा गाला मुछिदिनुपर्छ होइन के भन्छ होइन,
आयो भने खेल्नुपर्छ, पछि त हटिँदैन।
खेल्नुपर्छ। धन्यवाद प्रीतिजी, आफ्नो छोटो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ।
म त्यहाँले मातिएको भन्दै
मेरो खुट्टा।
ओ नानी
खाएँ त मैले
सरी है।
गर्ने होइन। ओके होइन, एकछिन हान्ने
तेरो मुख फुटाइदिउँ हँ? कसलाई भनेको जडियो? ल तेरो भाग खाए त मेरो भाग खाए,
तेरो भाग पनि ल्याइदिएको छु नि,
तेरो भाग पनि ल्याइदिएको छु नि।
बोल्छस् त्यो गोजीबाट निकाल्ने, आलु निकाल्ने पहिला।
ल ओके।
यहाँबाट फुट्दैन, बदललाई एकदम व्यवस्थित यसै।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।